जङ्गलमा माैरीको पासो थाप्दा चाहिँ नि कसरी छिटो आउँछ भन्ने कुरा चाहिँ नि आज तपाईहरुलाई भन्न लागिरहेको छु। माैरीमा पासो थाप्दाखेरि चाहिँ नि यहाँ भर्खरै घाम लागेको छ है। यो बिहानै हो, आज बिहानै घाम लाग्ने ठाउँ र यस्तो डाँडा अब र यसरी अब यो चाहिँ यस्तो यहाँ जुन यो मेन कुरा चाहिँ यस्तोमा चाहिँ नि एकदमै राम्रो लिप्नुपर्छ के। यसरी ल यो आउनु हेर्दाखेरि नै बसौँ बसौँ जस्तो यो यता यो टालतिर यहाँ यता चाहिँ पल सानो पल भए पनि आउँदैन है छिटो। अब सकभर चाहिँ यो जङ्गलमा माैरीलाई चाहिँ नि पासो थाप्दाखेरि चाहिँ नि छिटो पासो पर्नलाई चाहिँ नि यो सकभर माटो नै युज गर्नु होला। मैले माटो नै लिपेको छु। अब मेरोमा चाहिँ नि यो गोबरले लिप्दा पनि हुन्छ, तर गोबरले चाहिँ नि अब हामीले हेर्न भ्याएन भने चाहिँ नि धमिराले खाइदिन्छ आफ्नो डुडहरू। र यसरी राख्दाखेरि चाहिँ छिट्टो पस्छ। अब यो नदेखेसम्म हो, देखेपछि चाहिँ ग्यारेन्टी आउने नै हो। यो केही गर्नु पर्दैन, यो नयाँ डुड हो है। कि माटोले लिपेको छु र बाहिर पनि माटोले लिपेको छु, यो भर्खरै लिपेको हो। अब टाल पुरै राम्ररी यो पल छैन, एउटा मात्र पल छ भने यसमा चाहिँ अब देखेन भने देखि नै हालेन, देख्यो भने चाहिँ तुरुन्तै आउने हो। यसमा चाहिँ नि दुई मटमा एउटै छ, दुई मटै छैन, यसमा चाहिँ ग्यारेन्टी आउने हो। त्यसै तपाईँहरू पनि धेरैको कमेन्ट चाहिँ के छ भने भिडियोमा चाहिँ नि माैरी पासो थापेको माैरी चाहिँ नि आएन भन्नुहुन्छ है। म पासो थाप्नलाई चाहिँ तपाईँको मेन कुरा चाहिँ नि डुँडको साइज हुनु पर्यो। साइज चाहिँ यत्तिको हुनुपर्छ है। यो चाहिँ लगभग भित्र चाहिँ 7 इन्चीदेखि चाहिँ भित्र ठुलो छैन है, 7 इन्चीदेखि ठुलो नबनाउनु होला। र यो लम्बाइ पनि त्यति लामो पनि नबनाउनु होला। र यो मेन कुरा चाहिँ टाल चाहिँ नि यताको यो यसमा र यो दुईतिरको चाहिँ नि पल चाहिँ एउटै बस्नु हुँदैन क्या। अब उसले पनि हेर्दाखेरि चाहिँ नि पलै पल भए चाहिँ नि ए के आउनु भन्नुहुन्छ। अब यहाँदेखि अरू जनावरले एट्याक गर्छ पलदेखि भनेर उनीहरूको यो यसमा चाहिँ उनीहरूको आफ्नै प्रवेशद्वार हो, त्यही भएर उनीहरूले आफ्नै सुरक्षा राख्छ है। तर यो छेउछेउको चाहिँ नि र मेन चाहिँ राम्रो पल ताल टुल भएको भए चाहिँ नि यिनीहरूलाई केही हुनै हुँदैन। यो मह लिप्नु पनि पर्दैन, केही गर्नै पर्दैन। यो देखेपछि मजाले आउँछ माैरी चाहिँ नि है, पासमा परिहाल्छ। तपाईँहरू पनि यसरी नै गर्नुहोला। तपाईँहरूको चाहिँ नि माैरी नआउनुको कारण चाहिँ तपाईँहरूको चाहिँ दुई तिन हुनुपर्छ। या त चाहिँ नि यस्तै अब डाँडा पारिलो ठाउँमा नराखेको हुनुपर्छ। अर्को कुरा भनेको चाहिँ नि तपाईँको यस्तो अब यस्तोमा राम्रो नलिपेको हुनुपर्छ। र अर्को कुरा चाहिँ तपाईँको यो डुडको साइज चाहिँ ठुलो भए पनि आउँदैन है। अब माैरी चाहिँ नि जस्तो पनि आउनलाई चाहिँ यत्तिको साइज चाहिँ हुनुपर्छ। यो अब यो भित्र चाहिँ 7 इन्ची होला। यहाँ हेर्नु, अब मैले नापेर पनि देखाइदिएँ, यत्तिको हुनुपर्छ है। अनि यसमा चाहिँ नि तपाईँहरूको यो कसैले भन्छ के के पहिलो पसेकोले मात्र आउँछ भन्ने कुरा हुँदैन। यसमा चाहिँ नि यत्तिको साइज भन्यो भने चाहिँ उनीहरूको ट्याक्कै नै आउँछ ल। यस्तो ल यहाँ पारिलो घाम छ र यहाँ माथि पनि हेर्नु त, यो एउटा ओडार एउटै मात्र छ, अरू छैन फेरि है। यहाँ अलिक टाढा पनि गएर पनि देखाउँछु। यस्तो अलिकति टाढादेखि पनि प्रष्ट देखिने के ल हेर्नु, देख्नुभयो नि, अरू टाढोदेखि हेर्नु पनि प्रष्ट देखिने खालको हुनुपर्छ ओडार चाहिँ नि। अब यस्तोमा चाहिँ ट्याक्कै नै आउँछ। यो दुई मटमा एउटै पनि छैन, यसमा नआउने कुरै हुँदैन यस्तोमा चाहिँ नि है। तपाईँहरू पनि यस्तैमा ठाउँ चुज गरेर हेरेर राख्नु। आफ्नो अलिक क्रिएटिभ पनि देखाउनुपर्छ माैरीमा चाहिँ नि अलिकति। ल यस्तो अब कसैले नदेखेको ठाउँ मैले देखेर अब मैले राखेँ है, अरूले देख्यो भए राखेर उनीहरूले पसाउँथ्यो है। त्यस्तै अब आफूले पनि अलिकति छिटो अब राम्रो निरीक्षण गरिराख्नुपर्छ है जङ्गलतिर जाँदाखेरि। यो चाहिँ मेरो यो नजिकै भन्नु न नजिकै पर्छ मेरो चाहिँ नि, टाढो चाहिँ म राख्दिनँ, किनकि म त्यति टाढो चाहिँ नि माैरी ल्याउन लान त्यति म भ्याउँदिनँ। साथीहरू त यहाँदेखि त्यो जङ्गल आफूले नदेखेको जङ्गल यहाँ क्यामेराले क्याप्चर पनि गरेर त्यो जङ्गलतिर पनि धेरै छ साथीहरूको है राख्छ। तर म चाहिँ यताउता राख्छु, नजिक नजिकै राख्छु। अब मेरो चाहिँ तर साथीहरूभन्दा चाहिँ धेरै मेरो चाहिँ पस्छ। अब मेरो यो सालै पनि 7 घार पसिसकेको छ। अब यस्तै म यस्तैमा राख्छु है, डाँडामा हेर्छु र अलिक राम्रो देखिने ठाउँमा चाहिँ सानो भए पनि ढुङ्गाको ओडरमा चाहिँ म राखिहाल्छु। यो यस्तो ठाउँमा राख्यो भने चाहिँ छिट्टो देख्यो भने चाहिँ छिट्टै भेटिहाल्यो भने चाहिँ छिट्टै आउँछ है साथीहरू मौरी चाहिँ। ल साथीहरू, यति भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते, जय मौरी, जय नेपाल।